मुक्तिनाथ क्षेत्रको पूर्वी तटबाट ससाना गङ्गा मिलेर बगिआएको मर्स्याङ्दी गङ्गा कर्मदा, उत्तर तटबाट पूर्वतर्फ बगेको उत्तर वाहिनी गङ्गा भगीरथी, निलगिरी हिमशिखरबाट बगिआएको नीलगङ्गा, इलाम पोखरी अमृतकुण्ड दुध पोखरी, शिव पार्वती विहार शिव पार्वती गोरक्षनाथ महाराजजी गुफाको उत्तर पूर्वबाट बगेकी चम्पावती गङ्गा र मुक्तिनाथ क्षेत्रबाट बगिआएको गङ्गाको सङ्गम स्थल कर्मदा चम्पावती क्षेत्र चेपेघाट। अनि यही विकास गर्न जन्मेको विकास समिति राइनस नगरपालिका साथ गरमबेसी लमजुङ। लमजुङ जिल्ला साबिक पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चल र हाल गण्डकी प्रदेशमा रहेको पहाडी जिल्ला हो। नेपालको राजधानी काठमाडौँबाट 160 किलोमिटर पश्चिममा पृथ्वी राजमार्गको डुम्रेबाट मनाङतर्फ 26 किलोमिटर उत्तरतर्फको यात्रापछि प्रवेश गर्न सकिन्छ। भौगोलिक बनावट अनुसार यस जिल्ला 280 डिग्री 03 मिनेट 18 सेकेन्डदेखि 280 डिग्री 30 मिनेट 38 सेकेन्ड उत्तरी अक्षांशसम्म तथा 840 डिग्री 11 मिनेट 23 सेकेन्डदेखि 840 डिग्री 38 मिनेट 10 सेकेन्ड पूर्वी देशान्तरसम्म फैलिएको छ। यस जिल्लाको पूर्वमा गोर्खा जिल्ला, पश्चिममा कास्की जिल्ला, उत्तरमा मनाङ जिल्ला र दक्षिणमा तनहुँ जिल्ला पर्दछ। जिल्लाको भूगोल समुद्री सतहदेखि 385 मिटर, नेपालको मध्यभाग रम्गादेखि विश्वका 8000 मिटरभन्दा अग्ला 14 अग्ला हिमालहरू मध्येमा पर्ने 8162 मिटर अग्लो मनास्लु हिमालसम्म फैलिएको छ। जिल्लाको कुल क्षेत्रफल 1692 वर्ग किलोमिटर रहेको छ। नेपालको प्रसिद्ध मर्स्याङ्दी गङ्गा यो जिल्लाको बीच भाग भएर बहेकी छिन्। लमजुङ जिल्ला शाहवंशको उद्गम स्थलको रूपमा मानिन्छ। शाहवंशले राज गरेको गाउँ सहर दरबार यस लमजुङ जिल्लाको ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थल हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएका विद्वानहरूको जन्मथलो हो।
हे अहिले दान गर्यो भने वैकुण्ठमा खाने, हे तेरो मेरो भन्दा भन्दै उमेर त्यसै जाने। ए नाचन गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा, हे नाचन गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा, हे नाचन गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा। हरे आज छ त यो जिन्दगी भोलि छ परको। सुन्नुहोस् है हजुर, आजै हो हजुर मौका है। हे आज छ त यो जिन्दगी भोलि छ परको, ए कस्तो चोला दियौ प्रभु छैन नि भरको। ए नाचन गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा, गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा, गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा, गोपी चम्चामी आज तँ हिँड वृन्दावनैमा। बोलो वृन्दावन बिहारी लाल।
दिवि धीर्पादूर्ध्व उदयेत् पुरुषः पादोस्येह भवत् पुनः ततो विक्रम विक्रमशासनानसने अभि ततो विराडजायतरो पुरः तस्माद्यज्ञ सर्वहुतः पृखदाज्यं छन्दागोषि तस्माद्युष्माजाय भयादतः गावो हजगिरे तस्मै प्रोक्षो मन्पुरुषं जातमग्रतः तेन देवा अयजन् साध्याहारिच्यजते यत्पुरुषं किमस्यसि किं भूः किमोरुपादा उच्यते।
हामीलाई मूर्ति उपलब्ध गराउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्ण म सविनय अनुरोध गर्न चाहन्छु।
ब्राह्मणो समुखमासीद्बाहुराजन्यः कृतः ओरु तदस्य वैश्यः पदभ्यां प्राणसमुखादग्निरजायत भ्या आसीदन्तर्य।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र आज जुन कार्यक्रममा उपस्थित भएर हाम्रो शोभा बढाइदिनु भएको छ, यो चेपेघाट विकास क्षेत्र समितिको आयोजनामा भएको यो श्रीमद् भागवत पुराणको कार्यक्रममा यहाँहरूले जुन सहभागिता देखाइदिनु भयो, यहाँहरूको जुन उपस्थिति देखाइदिनु भयो, कलश यात्रा देखाइदिनु भयो, यहाँहरू सबै भक्तजनहरूमा प्रति, कलाकारहरूप्रति, यहाँ आदरणीय हाम्रा गुरु रामप्रसाद पौडेलज्यू लगायत कलाकार टोली, उहाँको टिम सम्पूर्णलाई साथै यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई सुरक्षा दिनुभएका सुरक्षा निकायका प्रमुखज्यू लगायत उपस्थित साथीहरू लगायत जति पनि यो कार्यक्रममा उपस्थित भएर समाहित भएर आजको शोभा बढाइदिनु भएको छ, हाम्रो कार्यक्रमलाई अगाडि ल्याइदिनु भएको छ, यहाँहरूप्रति पार्टी प्रतिनिधिदेखि लिएर विभिन्न सङ्घ संस्था जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्दै उहाँहरूप्रति स्वागत गर्न चाहन्छु।
आउने। अब कलिको राज्य सुरु भइसक्यो, यहाँ मेरो राज्य भन्दै तेरै राज्य खोज्ने को आएछ?
यो यहाँ राज्यमा तँलाई स्थान छैन।
1000 वर्ष आयु बोकेर आएको छ यो काली। अब तिमी आफ्नो बाटो गए ठिक हुन्छ। के गर्छौ, राज्य छोड्छौ कि फेरि लड्ने विचार छ? ल ठिक छ राजा परीक्षित, तिम्रो यदि मलाई वध गर्ने नै चाहना छ भने मसँग युद्ध गर।
राजा भई खाएको तेरो अब देखाइदिन्छु म। यसलाई त यसलाई नहाई बाबा लात्तले खानुपर्छ यसलाई। सकिन्न जस्तो छ।
राजाको यो तँमा के गुण छ त्यस्तो शरणमा लिन योग्य, तैँले भन्।
प्रभु, गुण भन्दा पनि मैले यो कलिको प्रभाव बढेसँगै मैले पनि अब यहाँ बस्न पाउनुपर्छ। मलाई हजुर जुन स्थान दिइबक्सिन्छ म त्यो स्थानमा बस्न तयार छु प्रभु।
तर पनि त्यति भनिसकेपछि कलीले फेरि प्रार्थना गरेर कलीले के भन्छ भने ममा एउटा नाम सङ्कीर्तन गरेपछि अरू सत्य त्रेता द्वापरमा जो कर्म गरेको फलभन्दा कलियुगमा नाम सङ्कीर्तनको प्रभाव धेरै पर्छ प्रभु, मलाई शरणमा दिनुहोस् भनेर यसरी कलीले प्रार्थना गरिरहेको छ। हेरिबक्सियोस् सबैजनाले। यसरी प्रार्थना गरिसकेपछि
हजुर मलाई जुन स्थानमा भन्नुहुन्छ म त्यो स्थानमा बस्छु। मसँग भएको असल गुण पनि छ, नभएको होइन। त पहिला हजुर मलाई असल गुण नभनिकनै कुनै स्थान दिनुहुन्छ कि भन्ने आशा थियो। मलाई कुनै स्थान दिइबक्सिनु भने म त्यहीँ गएर बस्छु। अब मेरो गुणै भन्नुपर्ने भए म भन्नुला।
यदि मेरो राज्यमा बस्ने नै भए तिमी चाहिँ द्योतम जहाँ जहाँ मदिरा पिउँछन् त्यो ठाउँमा गएर बस,
हुँदैन, हुँदैन, हुँदैन। त्यस्तोमा त कसरी बस्ने होला प्रभु? म त अर्को स्थान छैन भगवान्।
अथवा जहाँ व्यभिचार हुन्छ त्यहाँ गएर बस।
त्यता पनि कसरी बस्नु भगवान्? ल भगवान्, यो चारको चारै ठाउँमा म बस्न सक्दिनँ, गाह्रो भयो मलाई बस्न त, अब कसरी नबसौँ हे भगवान्।
श्री सुखदेवजी महाराजले परीक्षित महाराजलाई भन्नुहुन्छ कि हे परीक्षित, जब युद्ध भएको थियो भन्नुहुन्छ, युद्ध कसरी भएको थियो भन्दा धृतराष्ट्र र पाण्डु दुईजना दाजुभाइ, उहाँ पाण्डुका पुत्रहरू पाण्डवहरू 5 जना हुनुहुन्थ्यो। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। त्यस पछाडि धृतराष्ट्रका दुर्योधन लगायत 101 भाइ छोराहरू। दुर्योधन अब के भएछ भन्दा यदि घर घरमा दाजुभाइको झगडा भयो भने सर्वनाश हुन्छ अरे। हेर्नुहोस्, यहाँ महाभारतबाट हामीले जान्दछौँ, जब पाण्डुले आफ्नो धृतराष्ट्रलाई आफ्नो अन्तिम समयमा दाजुलाई राज्य दिएर मेरा पुत्रहरू योग्य भइसके पछाडि पुत्रलाई राज्य दिनुहोला, तब तक हजुरले गर्नुहोला भनेर राज्य दिइसके पछाडि पाण्डुले गर्ने राज्य अब धृतराष्ट्रले पछाडि आफ्ना पुत्र भइसके पछाडि मेरै पुत्रलाई दिने, किन पाण्डुका पुत्रलाई दिन्न भनेर उहाँले पाप सोच्नुभयो। सोचिसके पछाडि अब के हुन्छ त भन्दाखेरि युधिष्ठिर आदिले हामीलाई कमसेकम बस्नको लागि केही गाउँ दिए हुन्छ, 5 जनालाई 5 गाउँ भनेको त सके राज्य दिनु, राज्य मिल्दैन आधा राज्य होइन, आधा राज्य पनि दिनु नभने 5 गाउँ भए पनि हुन्छ। भगवान श्रीकृष्ण प्रभु दूत बनेर आउनुभयो। भगवानले भन्नुभयो दुर्योधनलाई, हे दुर्योधन, तिमीले पञ्च पाण्डवलाई सके आधा राज्य देऊ, नभए 5 गाउँ देऊ भन्नुहुन्छ। भन्दाखेरि 5 गाउँ के एक गाउँ पनि दिन्न, बस्नै दिन्न भन्नुहुन्छ। भनिसके पछाडि अब त्यस्तो गर्नुहुन्छ भने कि सच्चा मनुष्यलाई एक वचन हो, सच्चा राम्रो पशुलाई एक दण्ड, राम्रो मनुष्यलाई एक वचन। एकचोटि भनिसकेपछि मान्नेवालालाई सत मनुष्य भनिन्छ। अनि अब हे दुर्योधन, तिमीले यदि भनेको मान्दैनौ भने यो युद्ध घमसान हुन्छ, नराम्रो हुन्छ, तिमीले यस्तो नराम्रो नगर भनेर भन्दाखेरि पनि नमाने पछाडि युद्ध गर्नको तयार हुनुभयो। एक राज्य के, राज्यको आधा राज्य के, 5 गाउँ के, मैले त एक गाउँ पनि दिन्न, बस्न पनि दिन्न, एक घर पनि दिन्न भनिसके पछाडि युद्धको तयारी गर्न पर्ने स्थिति आउँछ। यहाँ धेरै कथाहरू छन्, हजुरहरूलाई राम्रा छन्, सावधान भएर सुन्नुहोला। यसै युद्धको क्रममा युद्ध गर्दै गर्दै जाँदा एक दिन इच्छा मृत्यु भीष्म पितामहको। जब युद्ध भयो, दुर्योधनपट्टि धेरैजनाको मृत्यु भइसके पछाडि दुर्योधनले भीष्म पितामहलाई भन्नुहुन्छ, हे भीष्म पितामह, हजुर सामर्थ्य हुनुहुन्छ, हजुरले चाहेमा पञ्च पाण्डव सबैलाई सखाप गर्न सक्नुहुन्छ, एकजनाको त वध गर्नुपर्छ भनेर भन्नुहुन्छ। भनिसके पछाडि दुर्योधनले थर्काए पछाडि दुर्योधनको नुन खाएको हुनाले नुनको भलो गर्नुपर्ने भनेर आज भीष्म पितामहले प्रतिज्ञा गर्नुहुन्छ कि युद्धको समयमा भोलिको सूर्योदय भइसकेपछि, सुनिबक्सियोस् है, कथा एकदम भव्य र दिव्य छ, राम्रो छ, एकदम भावुक छ कथा, श्रवण गरिबक्सियोस्, यसद्वारा ज्ञान हुन्छ। जब भीष्म पितामहले भन्नुहुन्छ कि हे दुर्योधन, यदि तिमीले इच्छा गर्दछौ भने ठिक छ, म आज प्रतिज्ञा गर्छु भनेर जानुहुन्छ। गइसके पछाडि युद्धको समयमा अब अर्जुन, मैले अर्जुनसँग युद्ध गर्ने भनेर अर्जुनको र भीष्म पितामहको युद्ध हुन्छ। हेर्नुहोस्, युद्धमा किन भीष्म पितामहले अर्जुनलाई नै रोज्नुहुन्छ त भन्दा अर्जुन भगवान श्रीकृष्णको प्यारो भक्त र भगवानको यति नाम जप्ने कि उनको रौँ रौँले कृष्ण कृष्ण भन्ने र उनको बाणले पनि कृष्ण कृष्ण भन्ने, त्यस्तो उनीमा अर्जुनमा भक्ति। हेर्नुहोस्, त्यो भक्ति भएको हुनाले म अर्जुनसँग नै युद्ध गर्छु भन्नुहुन्छ भीष्म पितामहले। अब अर्जुन र भीष्म पितामहको युद्ध हुन्छ।
सञ्चालकको रूपमा रहनुभएका यस कार्यक्रमका संयोजकज्यू, हाम्रो मेन वाचक महाराज रामप्रसाद पौडेलज्यू, यस यज्ञ सञ्चालनमा खट्ने सम्पूर्ण साथीहरू, यसै वडाका वडा अध्यक्षज्यू, 220 केबी प्रसारण लाइनका इन्जिनियर साथीहरू र यो भव्य महायज्ञमा उपस्थित सम्पूर्ण भक्तजन, आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो उद्घोषक भाइले धेरै कुराहरू अपेक्षा छ भन्नुभयो। यो जनताको तर्फबाट हामीसँग अपेक्षा गर्नु स्वाभाविक छ। त्यही अनुसार हामीले काम अगाडि बढाइराखेकै छौँ र यो धामको विकासको लागि हामी चिन्तन मनन गरिरहेकै छौँ। एक वर्ष पहिले यो धाममा आउँदा यो अवस्था थिएन, अहिले महायज्ञ लाउने ठाउँसम्म बनाएका छौँ। गोरखनाथ र च्यवन ऋषिको मूर्ति यहाँ ठडिसकेको छ र यो लमजुङ, गोर्खा र तनहुँ जिल्लाको यो सङ्गम थलो चेपेघाटलाई हामीले यो ऐतिहासिक थलोको रूपमा विकास गर्न चाहन्छौँ र यसबाट हामीले हाम्रो देशका ऐतिहासिक धामहरूभन्दा यसलाई अझै उत्कृष्ट बनाएर लैजाने हाम्रो चाहना छ। संविधान कायम भएको छ, हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आएका छौँ र अब विकास निर्माणको लागि हामीले योजना बनाएका छौँ, मास्टर प्लान बनाएर हामी अगाडि बढिरहेको हुनाले यहाँ उपस्थित सबै आदरणीय भक्तजन महानुभावहरूलाई म भन्न चाहन्छु, अब यो ऐतिहासिक थलोको विकास यही महापुराण, यही महायज्ञबाट सुरुवात भइसकेको छ र त्यसमा सबै भक्तजन आदरणीय महानुभावहरूले पनि यहाँ धक फुकाएर दान दिनुहोला र अरू नपुगेका कुराहरू हामी नगरपालिकाको तर्फबाट, प्रदेश सरकारबाट, नेपाल सरकारबाट उपलब्ध गराएर यस क्षेत्रको विकास गर्न चाहन्छौँ। यहाँ सबै व्यवस्थापन हामीले क्रमिक रूपमा गर्नेछौँ। तत्काल अब काम अगाडि सुरुवात हुन्छ र अस्ति हाम्रो चक्रतीर्थ धाममा पनि त्यस क्षेत्रको विकासको लागि यस्तै महायज्ञको सुरुवात भएको थियो र त्यहाँ धेरै भक्तजनहरू आउनुभएको थियो र त्यस क्षेत्रको पनि विकास गर्नका लागि हाम्रो नगरपालिकाले त्यो कार्यक्रमलाई सफल पार्नका लागि केही रकम हामीले प्रदान गर्ने निर्णय गरेका थियौँ र आज पनि तपाईँहरूलाई लाग्न सक्छ यस नगरपालिकाले यस क्षेत्रको विकासको लागि यो कार्यक्रमको सपोर्टको लागि के गर्दैछ भन्ने कुरा यहाँहरूलाई म सुनाउन चाहन्छु। त्यहाँ पनि हामीले कार्यक्रम सफलताको लागि हामीले 5 लाख नगरपालिकाको तर्फबाट सहयोग गर्ने निर्णय गरेका थियौँ भने म नगर प्रमुखले त्यसमा 15,000 थपेर 5,15,000 को व्यवस्था गरिएको थियो। यहाँ धेरै साथीहरूले ऋषिको मूर्ति ल्याइसक्नु भएको छ, गोरखनाथको मूर्ति यहाँ ल्याइसक्नु भएको छ, धेरै खर्च भएको छ। यो काममा धेरै ऋषि मुनिहरू खट्नु भएको छ, यस क्षेत्रका अगुवा साथीहरू खट्नु भएको छ। र मैले अहिले धेरै कुरा त भन्न सक्दिनँ। यस क्षेत्रको विकासको लागि हामीले करोडौँ खर्च गर्नुपर्ने अवस्था छ। यहाँ गोरखनाथको मन्दिर बनाउनु पर्ने छ, यहाँ ऋषि मुनिको मन्दिर बनाउनु पर्ने छ, उहाँहरूको आवास बनाउनु पर्ने छ, धेरै कामहरू छन्। त्यसको लागि बजेट धेरै नै चाहिन्छ। तर तत्कालको लागि यो मूर्ति खरिद गर्ने र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि मैले राइनस नगरपालिकाको तर्फबाट 5 लाख र फेरि आफ्नो व्यक्तिगत तर्फबाट 15,000 थपेर 5,15,000 यो कार्यक्रम सकिए पछाडि विभिन्न कागजपत्र पुर्याएपछि यो आयोजक समितिलाई हामी उपलब्ध गराउने कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विकासको कुरा अब आत्तिनु पर्दैन। अब हामी घर घरमा बाटो पुर्याउँदैछौँ, घर घरमा खानेपानीको व्यवस्था गर्दैछौँ, हाम्रा विद्यालयहरूलाई राम्रो बनाउँदैछौँ, सबै कुराहरू हामी गर्छौँ। अब यो हाम्रो सम्मो हराभरा फाँट, जहाँ राइनस्टार सिँचाइ आयोजना जस्तो विशाल राम्रो सिँचाइ आयोजना छ, हाम्रो यो सम्मो जग्गालाई हामीले हराभरा बनाएर सबै यहाँ उपस्थित आमा दिदीबहिनीहरू सबै अब नेपाल सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा सबै उत्पादनको काममा जोडिनु पर्यो, स्वरोजगारको काममा जोडिनु पर्यो। यो नगर प्रमुख हैसियतले यिनै कुराहरू आह्वान गर्न चाहन्छु। र यस महायज्ञको भव्य रूपमा उद्घाटन भएको छ, समापनको दिनसम्म अत्यन्त भव्य र सभ्य होस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र हाम्रो राइनस नगरपालिकाको तर्फबाट यस महायज्ञको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो यो संक्षिप्त भनाइलाई यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हरे पाउ बन्यो तीर्थ गर्न हातले गर्नु दान मुखले गर्न मरेपछि हुन्छ करनी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ करनी। अरे यो जीवन
गोरखनाथ मूर्ति उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेसका पूर्व सभापतिज्यू, यस उद्घाटन कार्यक्रमका सम्पूर्ण गुरुहरू, नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटीका सदस्यहरू, यहाँ उपस्थित आयोजक लगायत सम्पूर्ण आदरणीय जनसमुदायमा स्वीकार्नुहोस् नमस्कार। ठिक छ। यो उद्घाटन कार्यक्रममा आयोजक समितिले मलाई सुरुमै निमन्त्रणा गर्नुभएको थियो र म अर्को कार्यक्रम परेको हुँदाखेरि तपाईहरूको सामु ढिलो आइपुगेँ। सर्वप्रथम म तपाईहरूसँग क्षमा माग्न चाहन्छु र आयोजक समितिले राइनास नगरपालिका वडा नम्बर 7 स्थित यो पर्यटकीय हिसाबले ऐतिहासिक ठाउँको जो चर्चा गर्दै नेपालको समृद्धिको निम्ति जे उद्देश्य राख्नुभएको छ त्यो सबै तपाईहरूको माझमा भेटघाट गर्ने एउटा अवसर दिनुभयो। आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी पर्यटनको हिसाबले अहिले तपाईहरूले जसरी मूर्ति राख्नुभएको छ, यो धार्मिक हिसाबले सुरुवात भए पनि हामीसँग चाहिँ थुप्रै सम्भावना हुँदाहुँदै पनि अहिले विदेशीहरूले हाम्रा खोला नालाबाट चाहिँ त्यो थुप्रै प्रकारका चाहिँ के भन्छ शिला लगेर चाहिँ बेचेर खाने गरेका छन्। हामीले यहाँ सम्भावना हुँदाहुँदै पनि हामीले कस्तुरीले चाहिँ बिडा कता छ, बासना कता छ भनेर आफ्नै बासना नथाहा पाएर बिडा खोज्दै हिँडेको जस्तै हामीले यो एउटा धार्मिक हिसाबले विकास गरेर धेरैभन्दा धेरै आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याउने र त्यो पर्यटकहरू मार्फत आर्थिक जो गर्ने र समृद्धि गर्ने हाम्रो सोच छ। यही हिसाबले पनि हामीमा यो राइनास्टारकै 7 नम्बर वार्डको कुरा गर्ने हो भने यहाँ तमु जाति छ, तामाङ जाति छ, यहाँ दलित समुदाय छ, यहाँ क्षेत्री बाहुनको बसोबास छ। यसको लागि थुप्रै आफ्नै आफ्नै खालको चाहिँ भाषा, संस्कृति, त्यसको रीतिरिवाज छ। त्यसको पहिचान गरेर एउटा चाहिँ सङ्ग्रहालय बनाउन पनि जरुरी छ। त्यो बनाउनको निम्ति पनि हामीलाई थुप्रै बजेटहरू छ। त्यो बजेटहरू ल्याउनको निम्ति यहाँको समुदायहरू लाग्नेछ। त्यसै गरी ऊर्जाको हिसाबले लमजुङ जिल्लामा सबैभन्दा धेरै खोला नाला भएको ठाउँ भनेको लमजुङ हो र धेरै धेरै हाइड्रोहरू, चाहे त्यो चेपे खोला होस्, चाहे दोर्दी खोला होस्, चाहे किसेदी होस्, हरेक प्रकारका खोलाहरूबाट अहिले पनि हाइड्रोहरू उत्पादन भइराखेका छन्। र प्रदेश सरकारले के भनेको छ भने गण्डकी प्रदेशमा जो 11वटा जिल्ला छ, यो 11वटा जिल्लालाई उज्यालो प्रदेशको रूपमा विकास गराउनेछ।
होइन चण्डे, यो के को आवाज हो? ओ ओम मात्र आइरहन्छ। ल हिँड हिँड, हेर्नु पर्यो के को आवाज रहेछ। अब हामीले पनि यसै गरेर
के भन्नुपर्छ? के?
ल हामी पनि यसै गरेर बस्ने है, बस। हामी पनि भगवान्को ध्यान। हो चण्डे, राम्रोसँग बोल हेर, स्वर मिला त भगवान् आइपर्छ, प्रकट भइहाल्दैन, मिलेर स्केल लान तिम्रो राम्रोसँग। राम्रो है यो भगवान्हरूले भन्दा, यो देवताहरूले भन्दा।
ओहो, कस्तो दिव्य, ओहो दिव्य छ।
ए चण्डे, आँखा खोल, आँखा खोल, आँखा खोल, के को आवाज आयो?
देवताहरू, देवताहरू हजुरहरूले आएर मेरो तपस्या गर्नुभएछ। म अत्यन्तै खुसी भएँ, प्रसन्न भएँ। दिव्य छ दिव्य। हजुरहरूको मनोकांक्षा पुरा भएर जाओस्।
भन्नुहुन्थ्यो। तर आज म अत्यन्तै भाग्यमानी रहेछु, किनभने मैले ती कुराहरू सम्झेँ। आज मेरा आमाहरूले भन्नुभएको, मेरो बाबाहरूले भन्नुभएको, मेरा ज्येष्ठ दाईहरूले भन्नुभएको, यहाँ थुप्रै आमा दिदीबहिनीहरू यहाँ चेपेघाट बजार आउनुहुन्थ्यो त्यतिखेरको अवस्थामा। त्यो यो अत्यन्त गौरवान्वित चाहिँ यो राइनासले गरिराखेको छ भन्नुपर्छ। जहाँ यो चम्पावती विकास समितिले जुन आयोजना गर्नुभयो, यो मलाई लागेको छ यो राइनास नगरपालिकाले गरेको हो भन्ने चाहिँ हामीलाई महसुस भइराखेको छ। त्यसैले म आयोजक समितिलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता टक्र्याउन चाहन्छु। यति भन्दै आज यो जुन कार्यक्रम यहाँ आज तेस्रो चौथो दिनको चाहिँ रूपमा आइराखेको छ, यो कार्यक्रमलाई यो जुन श्रीमद् भागवत जुन यो महायज्ञ यहाँ चाहिँ हवन भइराखेको छ, यो सम्पूर्ण यो थलोलाई, यो राइनासलाई एउटा पवित्र बनाइदिनु होला। यो राइनास पवित्र होस्, यो राइनास चाहिँ एकदमै विकासमा अगाडि बढ्न सकोस् भन्ने शुभेच्छा राख्दै र सम्पूर्ण भक्तालुजन र आदरणीय सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो तर्फबाट र राइनास नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो सभ्य र भव्यको रूपमा यो सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो छोटो भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पूर्वकी सन्जेपति दक्षिण दिशा जाऊ, पूर्वकी सन्जेपति दक्षिण दिशा जाऊ, दक्षिणैको यमदेवले कृपालाई जलाऊ, हरे दक्षिणैको यमदेवले कृपालाई जलाऊ।
नमः शिवाय, हर हर भोले नमः शिवाय।
चम्पावती नदीमा सङ्गममा बसिरहेका छौँ, कथा श्रवण गरिरहेका छौँ। यो भगवानको कृपा हो। हामी सबैजना अब एकछिन हामी भगवानको वन्दना गरन्जेल हजुरहरूले पनि आँखा नेत्र बन्द गरेर भगवानको ध्यान गरिबक्सिएला। सबैजनाले भगवानको ध्यान गर्ने जति सकिन्छ गरिबक्सिएला। र यो भगवानको कथाको बीचमा सकेसम्म नबोल्ने हो भने सबै लाभ लिन पाइन्छ। शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। प्रथितपरमशिष्यं श्रीधराचार्यसूरे विविधमुखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठां च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्।
कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुटायो। हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुटायो। हरि गाई दुने बेला नभई बाछो फुटायो। हरि गाई दुने बेला नभई बाछो फुटायो। हरि गाई दुने बेला बलराम हामीलाई पनि लैजाउ न तिम्रै धाम। गोकुलमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रै धाम। अरे हामीलाई पनि लैजाउ न तिम्रै धाम। हरे गोकुलमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रै धाम। गोकुलमा कृष्ण र बलराम हामीलाई पनि लैजाउ न तिम्रै धाम। पूर्वकी सञ्जेवती दक्षिण दिशा जाऊ, पूर्वकी सञ्जेवती दक्षिण दिशा जाऊ, दक्षिणैको यमदेवले कृपाला जलाऊ। हरे दक्षिणैको यमदेवले कृपाला जलाऊ। पश्चिमैकी सञ्जेवती उत्तरै पार्वती मैले कृपाला जलाऊ। हरे उत्तरैकी पार्वती मैले कृपाला जलाऊ। हरे दक्षिणैकी सञ्जेवती पश्चिम दिशा जाऊ, दक्षिणैकी सञ्जेवती पश्चिम दिशा जाऊ, पश्चिमैकी वारुणी मैले कृपाला जलाऊ। हरे पश्चिमैकी वारुणी मैले कृपाला जलाऊ। सुवर्णको पातिर बज्न थाले शङ्का घण्ट पहिलो सन्ध्या आरती, पहिलो सन्ध्या आरती, मङ्गल गाउँ पहिलो सन्ध्या आरती। भुजगेन्द्रहारं सदा वसन्तं
पूजा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। सबैजना
उहाँलाई पनि मञ्चमा आएर सम्मान उहाँलाई पनि मञ्चमा आएर सम्मान
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ।
विवाह भएको छ, कंसकी बहिनीको विवाह हो। त्यसो हुँदाखेरि
मलाई थाहा छ मेरो बहिनीको बिहा भन्नुपर्छ त।
सम्पन्न भएको छ।
ल ठिक छ, त्यसो भए अब के
अब दक्षिणा दिन पर्यो होला
दक्षिणा उतै गएर लिनु होला होइन?
हजुर,
दक्षिणा अब उतै गएर लिनु, यहाँ दिन मिल्दैन।
हजुर हजुर। ओम नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः।
यो के दक्षिणा
हिजो अस्ति पनि पढ्थेँ।
ए मनमा नै पर्थ्यो।
ल अब त्यस्तो केही फरक पर्दैन, मैले यहाँ भएको सबै मन्त्रहरू पढेको छु। वैदिक
ल डोलीमा राख, अब डोली उठाएर लानुपर्छ। ल उठा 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 उठा, राख राख, ल उठा उठा उठा,
हे कंस,
ल खोइ त खोइ, जल्दी खोइ, ल ल सबै। ए बाजा बजाऊ, बाजा बजाऊ। होइन बाजा किन रोकेको?
धुमधामसँग गरेको छ। हो, यसै आफ्नो तर्फबाट तँलाई मर्नु पर्दछ।
के भन्छ? ए राख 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 राख। यो आकाशवाणीले भनेको कुरा त साँचो हुन्छ भन्छ त। अब के सोच्नु?
त्यसो होइन, त्यसो होइन कंस, हे मेरो जेठान कंस, यसो नगर्नुहोस्, बहिनीलाई केही नगर्नुहोस्।
होइन, अब यो त आकाशवाणीले भनेको कुरो झुटो हुँदैन। तसर्थ अब यो ज्वाइँ भाउजूलाई यहीँ काट्ने, बहिनी भाउजूलाई यहीँ काटाउने, काट्ने
होइन होइन महाराज, महाराज त्यसो नगर्नुहोस्, हे मेरो जेठान त्यसो नगर्नुहोस्।
यो होइन। यो बहिनीलाई त काट्दैছি आनन्दै रहन्छ नि, नरहन्छ बाँस, नरहन्छ बाँसुरी फेरि।
होइन, आकाशवाणी झुटो पनि हुन सक्छ। हे मेरो जेठान यस्तो नगर्नुहोस्, बहिनीलाई यस्तो गर्न हुन्न।
होइन, उठ उठ उठ, यो बहिनीलाई यता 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 यता
होइन होइन होइन, नचलाउनु नचलाउनु।
हो, यसलाई यसलाई यसलाई
ओ दाजु दाजु यसो गर्नु मिल्दैन।
यो कुर्सी साइड
जेठान यसो नगर्नु, यसो नगर्नु,
बिच कहाँ कहाँ
यसो नगर्नु, केही नगर्नु, केही नगर्नु। यस्तो झुटो हुन्छ आकाशवाणी, केही त्यस्तो सत्य हुन्न।
हेर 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 वासुदेव, तिमी धेरै जान्ने नबन, उता पछि लाग त, तिमीलाई नि काट्दिन्छु अहिले।
होइन होइन, यस्तो नगर्नुहोस्, यसो नगर्नुहोस्, त्यसो नगर्नु है, बहिनीलाई त्यसो नगर्नु, नगरिदिनु। म हजुरको शरणमा छु, यस्तो केही नगर्नु।
हरे घुमाई घुमाई कंसले तरबार घुमायो, हे तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, हे बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, हे घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो। वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, हे वासुदेव र देवकीलाई ल्यायो रथमा राखी, भन्न लाग्यो त्यो कंसले नराखेर बाँकी। बाजा गाजामा चाहिँ नहाल्नु होला, सङ्कट ल्याउँदा यतापट्टि यो दियोहरूलाई पुगेन चाहिँ यता यता हाल्दै। संसारैका उज्याला, जन्म कृष्ण बाला संसारैका उज्याला, हे भगवान जन्म कृष्ण बाला संसारैका उज्याला, जन्म कृष्ण बाला, जन्म कृष्ण बाला संसारैका उज्याला, जन्म कृष्ण बाला संसारैका उज्याला, हे भगवान जन्म कृष्ण बाला संसारैका उज्याला, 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 जन्म कृष्ण बाला।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमीलाई चढाउने, तिनै लोक तिमी नै हो कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
दिशा जाऊ तस्मै कि तरुणी माईले त्रिपाल जलाऊ। हरे सञ्जेवती पूर्व दिशा जाऊ, उत्तरैकी सञ्जेवती पूर्व दिशा जाऊ। पूर्व दिशाको सूर्यनारायणले त्रिपाल जलाऊ। हरे पूर्व दिशाको सूर्यनारायणले त्रिपाल जलाऊ। सुवर्णको थालियामा कपुर र बाती, सुवर्णको थालियामा कपुर र बाती र बज्न थाले शङ्ख घण्टा चढाउ फुल पात। सन्जे आरती मङ्गल गाउँ पहिलो सन्जे आरती, मङ्गल गाउँ पहिलो सन्जे आरती। कर्ण वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य।
जग में साचो तेरो नाम। तू ही माता तू ही पिता है,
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 तू ही तो है राधा का श्याम।
हे राम हे राम हे राम हे राम।
तू अंतर्यामी सबका स्वामी,
तू अंतर्यामी सबका स्वामी,
तू अंतर्यामी सबका स्वामी,
तू अंतर्यामी सबका स्वामी।
तेरे चरणों में चारों धाम।
हे राम हे राम हे राम हे राम।
तू ही बिगाड़े तू ही संवारे,
तू ही बिगाड़े तू ही संवारे,
तू ही बिगाड़े तू ही संवारे।
तू ही बिगाड़े।
श्री कृष्ण जय जय श्री राम जय जय मुकुन्द केशव गोपाल जय जय। श्री कृष्ण जय जय श्री राम जय जय मुकुन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय।
यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि वडा अध्यक्ष साथीहरू, जनप्रतिनिधि साथीहरू, म आज अलिकति भाग्यमानी पनि छु। मेरो अगाडि मेरो गुरु हुनुहुन्छ, आदरणीय खेमराज गुरुलाई म तपाईहरुको अगाडिबाट हार्दिक नमन गर्न चाहन्छु। पालुङटार नगरपालिका, राइनस नगरपालिकालाई दुःखमा पनि काम लाग्छ भन्ने उद्घोष गर्न चाहन्छु। त्यही दुःखका साथ तपाईहरुसँग मिलेर काम गर्ने, त्यही दुःखले मात्रै तपाईको र मेरो समृद्धि ल्याउन सक्छ, पालुङटारवासी र राइनसवासीलाई जोड्न सक्छ, अनि हामीले हाम्रा उत्पादनहरूलाई बेच्न सक्छौँ भने आज यही धार्मिक महोत्सवमा उभिएर मैले एउटा कुरा चाहिँ गर्न नभुल्ने कुरा चाहिँ के प्रण गरेको छु भने आजको दुनियाँ बेच्नेहरूको दुनियाँ हो। तपाईसँग सिप छ, तपाईसँग श्रम छ। अघि भर्खर यहाँ गीत गाउँदै गर्दाखेरि मधुर धुनीले तपाईँले हामीले चाहिँ गाउने लोक भाकाहरूलाई धार्मिक भाषामा चेन्ज गर्न सक्ने उहाँको चाहिँ स्वरको धनी उहाँले स्वर बेच्नु भएको छ। हामी जस्ता कर्मयोगी मान्छेहरूले हाम्रो कर्म बेच्छौँ, हजुरहरू जस्तो मान्छेहरूले पनि आफ्नो उत्पादन बेचेर कम्तीमा नजिकको बजारमा लान चाहिँ नभुल्नुहोला। अनि मात्रै तपाईँ र हामीले बोलेको समृद्धि आउनेवाला छ। समृद्धि अब व्यवहारमा निकाल्नु पर्ने बेला भएको छ, न कि मुखमा। यसैले समृद्धि निकाल्नका लागि तपाईँ र हामी मिल्यौँ भने मात्रै हाम्रो समृद्धि आउँछ। हाम्रो उत्पादनलाई अब राइनसको बजारमा मात्रै होइन, बेसी सहरमा मात्रै होइन, पोखरामा मात्रै होइन, कम्तीमा हामीले चाहिँ काठमाडौँमा अथवा अन्तर्राष्ट्रिय रूपमा बेच्ने चाहिँ जमर्को गर्नुपर्छ। हिजो म यही ठाउँमा चाहिँ वारिपारी भएर बस्दै गर्दा मेरा धेरै आफन्तहरू वारिपट्टि हुनुहुन्छ। म धेरै यहाँ आउन जात गर्दा यहाँ उत्पादन भएका बदमका कुरा हुन्, यहाँ उत्पादन भएका तिलका कुरा हुन्, यी चिजहरूलाई हामीले मार्केटिङ गर्थ्यौँ। आज खण्डहर हुन थालेको छ। मैले थाहा पाउँदाखेरि 44-45 सालमा राइनस सिँचाइ हुँदै गर्दाखेरि चेपेको पानीले सिँचाइ गरेको चाहिँ अत्यन्तै उर्वर भूमि। तपाईँहरू चाहिँ धेरै भाग्यमानी हुनुहुन्छ। त्यही भाग्यमानी मान्छेहरूको साथमा रहेर अत्यन्तै दुःखका दिनमा चाहिँ काम गर्ने प्रण गर्दै म अरू कुरो केही भन्दिनँ। मैले चाहिँ आदरणीय गुरुलाई फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु। कालीप्रसाद रिजालले लेख्नुभएको एउटा गीत छ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातहरूले सधैँ नेपाल लेख्न पाइयोस् भने जस्तै बिहान उठ्ने बित्तिकै कल्पना चेपेर मर्स्याङ्दीको गर्न पाइयोस्, यी समृद्ध माधवजीका हातहरूले सधैँ समृद्ध राइनसको कल्पना गर्न पाइयोस् भन्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। सबैप्रति हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हुन्छ बनाऊ। मैले के गर्नु पर्यो? उहाँले यही भन्नुभयो। हजुरहरूलाई उहाँको बानी त थाहा छ, मैले भन्नु पर्दैन, हजुरहरूले हुर्काउनु भएको। मैले के गरौँ भन्नुभयो, यहाँ एउटा बाटोको व्यवस्था गरौँ, मैले जाने सकेको म गर्दछु, मबाट कुनै आशा नगरौँ, तर यो ठाउँ बनाऊ। मैले उहाँलाई यही भनेको थिएँ है, तैपनि तपाईँबाट केही आशा त म राख्छु नि, नत्र मैले कसरी गर्ने भन्नुभयो उहाँले। मैले उहाँलाई केवल भन्दिएँ, मैले एउटा च्यवन ऋषिको मूर्ति ल्याइदिन्छु र यस च्यवन ऋषिको मूर्तिलाई नै हजुरहरूले इतिहास मानेर स्वीकारेर चेपेघाट जोगाउनु होला। मैले यही उहाँलाई भन्दाखेरि हुन्छ भन्नुभयो। हुन्छ, मैले जो सकेको योगदान दिन्छु भन्नुभयो। र उहाँले कुन बाटोबाट ल्याउनु भयो यो बाटो मलाई थाहा छैन। हजुरहरू आउँदा पनि यहाँ बाँदर लड्ने भिड भने पनि हुन्छ। यहाँ अहिले चौरमा हामी यति बसेका छौँ, कृपा यही ठाउँको हो। यदि यहाँ सिद्ध पुरुष ऋषि आएर तपस्या नगर्नु भएको भए हजुर हामीले अहिले यो मेला गर्न पाउने थिएनौँ। र फेरि हजुरहरूले काखमा हजुरहरूले माधवलाई नहुर्काउनु भएको भए यो केही समयपछि बन्न त बन्थ्यो, केही समयपछि टाढा जान्थ्यो होला। जसरी ओझेल परेको थियो त्यसैले थोरै ओझेल जान्थ्यो होला। र जति मलाई यहाँ सेवा गर्नुभएको छ, यहाँ समितिका अध्यक्षज्यू, यही अब यही वडाका वडाध्यक्षज्यू हुनुभयो, त्यस्तै पराजुली परिवारहरूबाट, त्यस्तै अन्य यहीँ गुरु परिवारहरूबाट र हजुरहरूबाट प्रशस्त माया पाएँ। कसरी माया पाएँ त भन्दा आज चेपेघाटको नयाँ यात्रा लाग्यो। हजुरहरूकै अगाडि एउटा सिद्ध पुरुष च्यवन ऋषि आउनुभयो र हजुरहरूकै अगाडि यस ब्रह्माण्डलाई लोकलाई नै सेवा गरेर सबैलाई भक्ति तार्छु भन्ने गुरु गोरखनाथको मूर्ति आयो। यो हजुरहरूको लागि सम्पूर्ण गोर्खावासी, लमजुङवासी, तनहुँवासी यस क्षेत्रको लागि यो अपार सौगात हो। हामी जोगीहरूको तर्फबाट यसको मूल्य छैन। हजुरहरूले आफ्नो मूल्य चुकाउन सक्नुहुन्न, हजुरहरूले आफ्नो बाबुआमाको मूल्य चुकाउन सक्नुहुन्न। मैले नि चुकाउन नसकेर जोगी भएको, तपाईँहरूबाट आशीर्वाद पाउँछु कि भनेर। यस गुरुलाई, यस सिद्ध पुरुषलाई तपाईँहरूले माया गरेर राखिदिनु होला। र यस ठाउँलाई आदि अनादिकालदेखि चलिआएका वैदिक र विवेकताबाट बनेका हाम्रा सनातन धर्मलाई हामीले रक्षा गरौँ। हामी मानवले मानवप्रति गर्ने व्यवहार नै सबलाई नचाउनु, सबलाई हँसाउनु, सबलाई दुःख नदिनु, सबलाई आराम र शान्तिको वाचना गर्नु, यही नै मानव अधिकारको हाम्रो धर्म हो। ज्ञान र स्पर्श चेतनबाट बनेको हाम्रो यस वैदिक सनातन धर्मलाई हामी मानवले मात्र प्रयोग गर्न सक्दछौँ। यही नै मानव ईश्वर हुन्, यही नै मानव भगवान हुन्, यही नै मानव दैत्य हुन्। को हुन् त भन्दा मानव हुन्, अरूमा कहीँ इतिहास पाउनुहुन्न। आज यति आएर बस्नुभयो, हामी सबै मानवताले मानवता गर्ने व्यवहारता आज स्वयं यस घाटमा दियौँ। यस घाटलाई लमजुङ जिल्ला, तनहुँ जिल्ला, गोर्खा जिल्ला, तिनै जिल्लाको सौभाग्य छ। यसलाई तेरो र मेरो नभनौँ, हाम्रो भनौँ र मेरो भनौँ। हाम्रो भन्दा पनि अधिकार अन्तजाला मेरो भनौँ। अधिकार आफैले आफैमा दिनुहुन्छ सिद्ध पुरुष गुरु गोरक्षनाथ हजुरहरूकै सामने हुनुहुन्छ। यहाँ उहाँहरूलाई स्थान, हजुरहरू बस्ने वासस्थान, यहाँ आएर रमाइलो गर्ने चौर उहाँहरूले नै खडा गर्नुभएको हो। र यहाँका सञ्चालक समिति, यहाँका व्यवस्थापक समिति र यहाँ आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई यसको मूल्य नसोध्नुहोला, यसको मूल्य हजुरहरूसँग नै छ। हामीले आमा बाउको ऋण तिरेर सक्दैनौँ, भगवान र सिद्ध पुरुषको ऋण कहिले तिरेर सक्छौँ?